नमस्कार। रेडियो कार्यक्रम हाम्रो वनमा सहकर्मी प्रेम छेत्रीसँगै म सरु चापागाई।
कार्यक्रममा हाम्रो वन तपाई नेपालकै उत्कृष्ट सामुदायिक रेडियो बिजा एफएम 101.6मा हरेक साताको बिहिबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म सुन्न सक्नुहुन्छ। त्यसै गरी यो कार्यक्रम तपाई हरेक साताको आइतबार साँझ 5 बजेको विजय मुख्य खबरपछि पुनः प्रसारण सुन्न सक्नुहुनेछ। त्यसै गरी www.bijafm.org.np र बिजा एफएमको फेसबुक पेजबाट पनि सुन्न सक्नुहुन्छ। अबको आधा घण्टा हामी तपाईसँगै रहनेछौँ।
कार्यक्रममा हामी वन र पर्यावरणसँग केन्द्रित रहेर विभिन्न विषयवस्तुमाथि चर्चा गर्ने गर्छौं। हाम्रै वरपर रहेका वन र यिनीहरूका गतिविधि हाम्रा सामग्री बन्नेछन्। सामुदायिक वन उपभोक्ता समूहको संस्थागत सुदृढीकरणमा टेवा पुर्याउँदै वनमा रहेका बोटबिरुवा, वन्यजन्तु, चराचुरुङ्गीको संरक्षण र वन विकासमा केन्द्रित रहनेछ।
वन संरक्षणमा सरोकारवालाहरूको भूमिका, भए गरेका प्रयास र वातावरणीय सुरक्षाका विषयमा कार्यक्रममा कुराकानी गर्नेछौँ। सामुदायिक वनमा आश्रित वन्यजन्तु, तिनका वासस्थान तथा जैविक मार्ग संरक्षण लगायतका विषयमा केन्द्रित रहेर वनका पदाधिकारी, उपभोक्ता तथा विज्ञहरूसँग कुराकानी पनि प्रस्तुत गर्दै आइरहेका छौँ।
कार्यक्रम हाम्रो वनको आजको कार्यक्रममा सहकार्य गरेको छ गैँडाकोटमा रहेको नारायणी सामुदायिक वन उपभोक्ता समूहले। कार्यक्रममा आज हामी नारायणी सामुदायिक वन उपभोक्ता समूहको गतिविधि समेटिएको वनको आफ्नै कुरा र नारायणी सामुदायिक वन उपभोक्ता समूहको पछिल्लो गतिविधिका बारेमा वनका अध्यक्ष दिननाथ त्रिपाठीसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवातमा भने लागौँ नारायणी सामुदायिक वन उपभोक्ता समूहको गतिविधि समेटिएको आफ्नै कुरा सुन्नतर्फ।
नारायणी सामुदायिक वन उपभोक्ता समुह गैंडाकोट नगरपालिकामा अवस्थित सामुदायिक वन हो। 2051 सालमा संरक्षण प्रारम्भ गरिएको सामुदायिक वनको 2070 चैत्र 8 गते प्रथम भेलाबाट समिति चयन गरी 2070 साल चैत्र 19 गते विधान तथा कार्ययोजना हस्तान्तरण गरिएको वन हो। नारायणी सामुदायिक वन 461.10 हेक्टर क्षेत्रफलमा फैलिएको छ। 1157 घरधुरी संख्या रहेको यो वनको जनसङ्ख्या 5039 रहेको छ, जसमा महिला 2447 र पुरुष 2592 रहेका छन्। नारायणी सामुदायिक वन पूर्वमा नन्दन सामुदायिक वनको पश्चिमी सिमाना किचकन्ने खोला, पश्चिममा मुकुन्दसेन सामुदायिक वन समूहको पूर्वी सिमाना खरखरे खोला, उत्तरमा कालीगण्डकी सामुदायिक वन उपभोक्ता समूहको दक्षिणी सिमाना हुँदै सिर्जना कबुलियती वनको लाइन डाँडा र दक्षिणमा राजमार्ग वडा नम्बर 9 को आबादी क्षेत्र किचकन्ने खोलासम्म फैलिएको छ। साल, अस्ना, कर्मा, साधन, सतीसाल, चिलाउने लगायतका मुख्य प्रजाति रहेको यस वनमा बाघ, बँदेल, मृग, बाँदर लगायतका वन्यजन्तुहरू रहेका छन् भने मयुर, सुगा, मैना, कोइली, ढिकुर, चिबे, लाटेकोसेरो, डाङ्ग्रे, वनकुखुरा लगायतका चराचुरुङ्गीहरू छन्। विगत लामो समयदेखि संरक्षण गर्दै आएको राष्ट्रिय वनलाई सामुदायिक वनको रूपमा विकास गरी वन संरक्षण, वातावरणीय सन्तुलन कायम राख्दै बनाउँदै लैजाने लक्ष्य रहेको छ। सामुदायिक वनको संरक्षण एवं विकास गर्ने, वन व्यवस्थापनबाट कोष बढाउने र वन विकासका साथै अन्य सामाजिक विकासका कार्यहरू गर्ने यसको मुख्य उद्देश्य हो। समूह सशक्तिकरणका माध्यमबाट समूहको संस्थागत विकास गर्ने, वातावरणीय सन्तुलन तथा जैविक विविधता संरक्षण हुने तवरबाट वनको संरक्षण, सम्वर्धन र व्यवस्थापन गर्ने, समूहमा आबद्ध उपभोक्ता सदस्यहरूको सामाजिक, सांस्कृतिक तथा धार्मिक सकारात्मक मूल्य मान्यतालाई बढावा दिई समूहलाई एकताबद्ध बनाई दरिलो बनाउने, लोप हुन लागेका वनस्पति एवं जीवजन्तुहरूको संरक्षण गर्ने, समाजमा विद्यमान लैङ्गिक विभेदलाई न्यूनीकरण गर्ने उद्देश्य राखेको छ। पर्यटनलाई आकर्षण गर्ने उपायको खोजी गरी त्यसको विकास गर्ने, वन क्षेत्रको संरक्षणमा आम उपभोक्ता परिचालन गरी चोरी निकासी, अतिक्रमण जस्ता कार्यमा वन कार्यालयसँग समन्वय गरी सहयोग आदान प्रदान गर्ने, अन्य सरकारी तथा गैर सरकारी सङ्घ संस्था, सम्बन्धित निकाय वा व्यक्तिहरूसँग सहकार्य र समन्वय गरी समूहलाई सक्रिय ढङ्गबाट अगाडि बढाउने उद्देश्य राखेको छ। नेपालमा सामुदायिक वनको अवधारणा आए पश्चात यस ठाउँमा रहेको राष्ट्रिय वनलाई क्षेत्र छुट्याई विभिन्न समूहहरू गठन गरी वनलाई संरक्षण र सम्वर्धन गर्ने सिलसिलामा कठोर परिश्रमका बावजुद यस क्षेत्रका अग्रज व्यक्तित्व र उपभोक्ताहरूको सक्रियतामा विनाश र उजाड हुँदै गइरहेको वनलाई हरियाली वनको रूपमा विकास गरेको छ।
वन ऐन 2049 र नियमावली 2051 अनुसार श्री नारायणी सामुदायिक वन समूहले पनि वनलाई संरक्षण, सम्वर्धन र विकास गर्ने क्रममा डढेलो नियन्त्रण, नाङ्गा डाँडाहरूमा वृक्षारोपण, भूक्षय न्यूनीकरण, वन अतिक्रमणको न्यूनीकरण, वन्यजन्तुको संरक्षण, जैविक विविधताको संरक्षण गर्दै यस समूहको विधान र कार्ययोजनामा व्यवस्था भएअनुसार अति गरिब विपन्न परिवारका निम्ति जीविकोपार्जन सुधार कार्यक्रम अनुसार बङ्गुर, पाडापाडी, बाख्रा, घर निर्माण, पानीका धारा, शिक्षा साथै वन पैदावार सहुलियत दर रेटमा वितरण गरी यस क्षेत्रभित्रका कच्ची बाटाहरूलाई ग्राभेल गरी सीमाङ्कन पोल वितरण साथै गरिब विपन्न परिवारलाई औषधि उपचारमा सहयोग गर्दै आएको छ र यी कार्यक्रमहरूलाई निरन्तरता दिँदै आइरहेको छ। यसैगरी समूह क्षेत्र अन्तर्गत रहेको वातावरण मैत्री विकास क्षेत्रको डिपिआर तयार गरी व्यवस्थित तरिकाबाट विकास गर्दै लैजाने अहिलेको कार्यसमितिको दृढ संकल्प अनुसार सम्बन्धित वडाको वडा परिषदबाट गैंडाकोट नगरपालिका मार्फत 4 करोड 82 लाख लागत इस्टिमेट सहित गण्डकी प्रदेश अन्तर्गत वन तथा पर्यटन मन्त्रालयमा भ्युटार निर्माणका लागि पेश गरी सम्बन्धित निकायमा सम्पर्क समन्वय गरी काम अघि बढाएको छ। सामुदायिक वन समूहको धन भन्ने अवधारणालाई अवलम्बन गर्दै यस क्षेत्रको गरिब विपन्न परिवारलाई सशक्त तथा आर्थिक उन्नति एवं जीविकोपार्जनका साथै समुदायको सामाजिक संरचना एवं क्रियाकलापमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्दै आएको छ।
सुन्दै हुनुहुन्थ्यो नारायणी सामुदायिक वन उपभोक्ता समुहको आफ्नै कुरा। अहिले यो समय भनेको पिकनिक खाने महिनाको रूपमा लिने गरिन्छ। नारायणी सामुदायिक वन उपभोक्ता समुहले वन क्षेत्रभित्र पर्ने वातावरण मैत्री विकास क्षेत्रमा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्दै लैजाने उद्देश्यले आरामदायक गोलघर र पिकनिक क्षेत्रलाई व्यवस्थित बनाउँदै लगिरहेको छ।
लामो समयदेखि संरक्षण गर्दै आएको राष्ट्रिय वनलाई सामुदायिक वनको रूपमा विकास गरी वन संरक्षण, वातावरणीय सन्तुलन कायम राख्दै हरियाली बनाउँदै लैजाने लक्ष्य नारायणी सामुदायिक वन उपभोक्ता समुहको छ। यसका साथसाथै समूहको वातावरण मैत्री उद्यान विकास क्षेत्रलाई पर्यटकीय हिसाबले विकास गर्ने उद्देश्यले भ्यू टावर निर्माण गरी त्यस ठाउँमा पिकनिक स्पोट बनाउँदै अगाडि बढ्ने लक्ष्यका साथ नारायणी सामुदायिक वन उपभोक्ता समुह अघि बढेको छ। गैंडाकोट 9 थुम्सी स्थित पिकनिक स्पोटमा अहिले पिकनिक खान आउनेको संख्या पनि बढ्दै गएको छ। साथै पिकनिक स्पोट सँगसँगै अन्य संरचनाहरूलाई व्यवस्थित गरी सामाजिक सञ्जाल मार्फत प्रचार प्रसार समेत गर्दै आएको छ। आज हामीले कार्यक्रममा वन पर्यावरणमा पर्यटकको आकर्षण गर्न सामुदायिक वनले खेलेका भूमिका र वनका पछिल्ला गतिविधिबारे नारायणी सामुदायिक वन उपभोक्ता समुहका अध्यक्ष दिननाथ त्रिपाठीज्यूसँग कुराकानी गरेका छौँ। लागौँ अब भने उहाँसँग गरिएको कुराकानी सुन्नतर्फ।
स्वागत छ हाम्रो वनमा।
धन्यवाद, आरामै छु।
आराम हुनुहुन्छ? के छ नारायणी सामुदायिक वन उपभोक्ता समुहको पछिल्लो गतिविधि?
अहिले हाम्रा चाहिँ गतिविधिका विषयमा भन्न पर्दाखेरि अहिले हामीले चाहिँ यो दुईटा भवन बनाउने विषयमा चाहिँ अहिले हामी इन्जिनियरलाई ल्याएर हामीले चाहिँ नक्सा बनाउने काम चाहिँ तयार गर्ने काम चाहिँ भइरहेको छ। र अन्य कामहरू पनि जस्तो अब त्यहाँ पिकनिक स्पोटभन्दा तलपट्टि जुन त सार्वजनिक शौचालय छ त्यसको लागि चाहिँ हामीले संरक्षण सम्वर्धन गर्ने क्रममा त्यसलाई सरसफाइ राख्ने क्रममा हामीले एउटा चाहिँ घुम्ती आफैले सामान ल्याएर घुम्ती चाहिँ हामीले बनाएर त्यहाँ एउटालाई चाहिँ हामीले साथसाथै त्यो घुम्तीको साथसाथै त्यसको तलपट्टि चाहिँ पार्किङ स्थल चाहिँ हामीले निर्माण गरेर अब हामीले चाहिँ एउटा टेन्डर प्रक्रियाद्वारा यति वर्षको यति त्यो पार्किङ शुल्क र अनि त्यसपछि त्यो उसको के अरे चमेना गृह जुन त्यो घुम्तीमा राखे बापत त्यसको अनि त्यसपछिबाट चाहिँ टोयलेटमा उठेको पैसा पनि त्यहीँ उठाउने र त्यसैलाई सरसफाइ गर्ने र अन्य पार्किङ शुल्क र त्यहाँ भएको चाहिँ जुन त्यो घुम्तीबाट आएको आम्दानी हामीले चाहिँ एकजना मान्छेलाई त्यस्तो गरिब विपन्न मान्छेहरू खोजेर हामीले चाहिँ त्यसलाई एउटा वार्षिक रूपमा चाहिँ ठेक्का जस्तो गरेर चाहिँ दिने काम चाहिँ भइरहेछ। र अन्य कुराहरू त अब हाम्रो यो काठ एक लट चाहिँ हामीले काठ बेचिसक्यौँ 135जना उपभोक्ताहरूलाई। र अन्य त्यो लहको काठहरूमा पनि त्यहाँ धुज केही खालका धुज काठहरू थिए र त्यसलाई अहिले हामीले त्यहीँ नै चिरान गरेर अब त्यो उपभोक्ताले अब हामीले बुझेको मान्छेले चाहिँ तपाईँको त्यहाँबाट चाहिँ तिनै ध्वज पनि उठाएर लाने र नबुझेको मान्छेले चाहिँ ए यस्तो धोद्रो काठ चाहिँ हामीलाई लगेर के गर्ने भन्ने गुनासाहरू आएको भएर हामीले चाहिँ अब ती ध्वज काठहरू आफैले नै मान्छे लगाएर चिरान गरेर फाल्टी बनाएर चाहिँ अफिसमा ल्याएर चाहिँ राख्ने काम भइरहेछ।
शुल्क अलि बढी हुन्छ कि उही मूल्यमा हुन्छ?
होइन, शुल्क चाहिँ बढी हुन्छ। शुल्क चाहिँ कस्तो छ भन्दा हाम्रो साधारण सभाले निर्णय गरेका कुरा हो। अहिलेको यो हाइटेन्सनको काठ चाहिँ गोलिया काठ 1200 रुपियाँ क्युफिटमा दिने र यदि गोलिया लगेन र त्यसलाई फाल्टी बनाएर चाहिँ दिनु पर्यो भनेदेखि 1900 रुपियाँ क्युफिटमा तयारी काठ
जे होस्, उपभोक्ताहरू बिचमा चाहिँ गुनासो नहोस्, विवाद नहोस् भनेर चाहिँ तपाईँहरूले आफै चिरान गरेर दिनु।
आफै चिरान गरेर। अब त्यो बुझ्ने उपभोक्ताले त लयो, ती धोद्रा काठहरू पनि लयो, लगेर चाहिँ अब उहाँहरूलाई चाहिँ के एउटा फाइदा हुन्थ्यो भने एउटा कुरा 1200 रुपियाँ सस्तो हुन्थ्यो र अर्को कुरा चाहिँ त्यहाँबाट चाहिँ एउटा धोद्रो चाहिँ गोलिया काठ चाहिँ लिएर गएर तपाईँको त्यसबाट आएको चाहिँ दाउराहरू पनि उहाँहरूलाई फाइदा हुन्थ्यो। अब त्यो कुरा चाहिँ बुझ्नु भएन उहाँहरूले र अनि त्यसपछि हामीले चाहिँ होइन अब यो धोद्रा काठ लगाएर के गर्ने भन्ने खालका कुराहरू चाहिँ धेरै आएर अनि त्यसपछि ल ठिकै छ त नि, अब हामीले यो समूहले नै त्यसलाई चिरान गरेर चाहिँ अब तयारी गरेर मूल्य त बढी पर्छ, फेरि चिरान गर्दाखेरि अब चाहन्छन् 300-400 रुपियाँ क्युफिट त हाम्रो चिरान गर्दै जान्छ
त्यो बुझाउनु भएको छ, भन्नुभएको छ, हामीले तपाईँहरूलाई दियौँ भने चाहिँ यसमा चाहिँ महँगो कस्ट लाग्छ।
भन्ने छ। एकदम एकदम त्यो कुरा चाहिँ अब साधारण सभाले निर्णय गरेका कुराहरू हो, त्यो कुरा चाहिँ उपभोक्ताहरूलाई चाहिँ थाहा छ।
लामो समयदेखि नारायणी सामुदायिक वन चाहिँ भाडामा बसेर आफ्ना कामहरू, आफ्ना गतिविधिहरू सञ्चालन गरिरहेको छ। अब चाहिँ आफ्नै भवन बनाउने तयारीमा पनि छ। तर धेरै सामुदायिक वनहरूको, अन्य सामुदायिक वनको चाहिँ आफ्नै भवन एक ठाउँमा मात्रै हुन्छ। यहाँ चाहिँ दुईटा भवन बनाउने तयारीमा हुनुहुन्छ। किन यो चाहिँ दुईटा भवनको आवश्यकता पर्यो?
अब यी कुराहरू त पहिले हामीले शिलान्यास गर्ने कुरामा पनि अब यी कुराहरू धेरै आएका हुन्, नआएका होइनन्। तर एउटा कुरा के हो भने काम गर्ने क्रममा अरू अन्य सामुदायिक वनहरूमा चाहिँ अब त्यो वार्षिक रूपमा चाहिँ काठ दाउराहरू कटान गर्ने, अनि त्यसपछि ल्याएर बेच्ने र त्यही बेचेको पैसाले तपाईँको के अरे यो वन नीति अनुसार तपाईँको गरिब विपन्न, सामाजिक सुरक्षा, सामाजिक विकासका कामहरू, अनि त्यसपछिबाट गएर तपाईँका के अरे यो सामाजिक सुरक्षा, अनि त्यसपछिबाट वन पैदावारका कुराहरू होइन, अनि त्यसपछि वन निकासीका कुराहरूमा चाहिँ त्यो अनुसारको चाहिँ ल्याएर अनि त्यसपछि बेचेर त्यो पैसा कति चाहिँ हुन्छ त्यो अनुसारको चाहिँ बजेटिङ गरेर चाहिँ काम गर्ने कुराहरू चाहिँ कतिपय सामुदायिक वनहरूमा र हाम्रो पनि त्यही हो। तर हामीले पछिल्लो त्यही हामी चाहिँ जबकि नारायणी सामुदायिक वन नन्दनबाट छुटिने क्रममा हामीले चाहिँ अब त्यहाँ एउटा हाम्रो अब त्यो अहिले साँच्ची भन्ने हो भने गैँडाकोटको चाहिँ एउटा रमणीय ठाउँ, सबभन्दा राम्रो रमणीय ठाउँ भनेकै अहिले चाहिँ त्यो हाम्रो गुम्बा वातावरण मैत्री उद्यान, अहिले जुन गुम्बा पनि छ त्यहाँ, त्यो वातावरण मैत्री उद्यान हो। हामीले चाहिँ त्यसलाई तत्कालै हामीले चाहिँ त्यसलाई संरक्षण सम्वर्धन गरेर हामीले अनि यसो सोचियो होइन यहाँ त अब यो वार्षिक रूपमा चाहिँ काठ दाउरा मात्रै ल्याएर चाहिँ अब यो राज्यको कुरा हो, राज्यले चाहिँ अब कुनै बेला चाहिँ कुनै वर्ष ल यो चाहिँ होइन है, यो अब चाहिँ चुरे उसमा पर्छ, यसबाट चाहिँ काठ दाउराहरू चाहिँ निकाल्न पाइँदैन भन्ने अवस्थामा त कमसेकम नारायणी सामुदायिक वन स्थापना भइसकेपछि त्यहाँ कर्मचारीहरू हुन्छन् होइन, अब यो कार्यालय व्यवस्थापनका कुराहरू हुन्छन्, त्यसको लागि चाहिँ होइन यो दैनिक रूपमा चाहिँ एउटा आम्दानीको स्रोत चाहिँ बनाउनु पर्छ है भनेर हामीले चाहिँ त्यहाँ त्यो चाहिँ पिकनिक स्पोट पनि हामीले सुरु गरेका छौँ। र त्यो दुईटा भवन बनाउनको कारण चाहिँ त्यही हो, पिकनिक त्यो ठाउँको विकासको लागि त्यही कार्यालयबाट चाहिँ विकास गर्ने उद्देश्यले चाहिँ दुईटा कार्यालय चाहिँ हामीले स्थापना गरेका हौँ।
अब अहिले नेपाल सरकारले नेपाल भ्रमण वर्ष 2020 मनाउने तयारी पनि गरिरहेको छ, मनाउँदै पनि छ। यो सफल पार्नका लागि सामुदायिक वनको भूमिका अथवा नारायणी सामुदायिक वनको भूमिका चाहिँ के रहन्छ?
अब यो प्रत्येक ठाउँमा यो 2020 यो पर्यटकीय वर्ष चाहिँ जुन नेपाल सरकारले चाहिँ मनाउने क्रममा अब यी सामुदायिक वनहरूले सामुदायिक वनभित्र र हामीहरूले चाहिँ के के कुराहरू छन् त त्यो समूहमा, त्यो वन क्षेत्रमा अथवा ती पुरातात्विक चिजहरू चाहिँ के के छन् त त्यसको चाहिँ खोजी गरेर त्यसको पहिचान गरियो भनेदेखि चाहिँ अब यो 2020 मा चाहिँ ल यहाँ फलानु ठाउँमा चाहिँ यस्तो चिजहरू रहेछ है, यसलाई चाहिँ अब संरक्षण सम्वर्धन गर्नुपर्छ, यसलाई चाहिँ व्यापक रूपमा चाहिँ के के अरे उ गर्नुपर्छ, प्रचार प्रसार गर्नुपर्छ भनेर चाहिँ तत्सत सामुदायिक वनहरूले चाहिँ ती खालका चाहिँ ती नौला चिजहरू चाहिँ खोजे भने र त्यसको चाहिँ प्रचार प्रसार भयो भनेदेखि त त्यो त्यसै पनि चाहिँ 2020 चाहिँ पर्यटकीय वर्ष चाहिँ सफल हुने हो होइन।
प्रचार प्रसार।
अब यहाँ मात्रै होइन, यो चाहिँ नारायणी सामुदायिक वनमा मात्रै होइन, तपाईँको नन्दनमा मात्रै होइन, हरेक नेपाल अधिराज्यभरिमा जतिवटा सामुदायिक वनहरू छन्, सामुदायिक वनको हिसाबमा फेरि अन्य अन्य जस्तो अब चाहिँ तपाईँको अब जस्तो यो चाहिँ के अरे राष्ट्रिय निकुञ्जहरूमा चाहिँ उहाँहरूले अब त्यही प्रकारका चाहिँ चिजहरू चाहिँ खोज्नु पर्यो होइन। हाम्रो यी सामुदायिक वनहरूले चाहिँ त्यस्तै अनुसारका चाहिँ चिजहरू आफ्नो समूहमा के छन् त, आफ्नो वन क्षेत्रमा त्यस्तो नौला चिजहरू के छन् भनेर चाहिँ त्यसको पहिचान भयो भने जहाँसम्म लाग्छ यो 2000 यो पर्यटकीय वर्ष चाहिँ त्यही हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यस्ता चिजहरू हाम्रा वनमा छन् कि छैनन्? हामीले पर्यटकहरूलाई आकर्षण गर्न सक्ने केन्द्रबिन्दु छन् कि छैनन्?
छन् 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 एउटा छन्। अब एउटा अब करिब करिब अब 15-20 दिन भयो। अब यो हाम्रो नारायणी सामुदायिक वनमा चाहिँ यो गैँडाकट्टा भन्ने चाहिँ एउटा ढुङ्गा शिला चाहिँ भेटिएको छ। अब त्यसमा चाहिँ अब हाम्रो के नवलपुर जिल्लाको चाहिँ समन्वय समितिका चाहिँ अध्यक्ष चेसराम आलेज्यूको एउटा सहयोगमा हामीले ती चिजहरू चाहिँ हामीले पत्ता लगाएका छौँ। अब त्यसलाई पनि अब हुनसक्छ यो समूहले पनि हामीले चाहिँ गर्ने कुरो वार्डमा र अनि त्यसपछि नगरपालिकामा चाहिँ हामीले एउटा पत्र बनाएर ल यो चिज चाहिँ भेटिएको छ, यसको संरक्षण सम्वर्धनको लागि चाहिँ के पहल गर्ने हो भनेर चाहिँ हामीले पनि त्यो चिजहरू चाहिँ हामीले त्यहाँ पठाएका छौँ। अब उहाँहरूले के गर्नुहुन्छ
इतिहासमा रहेका तर अहिले मेटिन लागेका कुराहरूको खोजी गर्न सक्ने हो भने पनि हामीले पर्यटन प्रवर्धनमा चाहिँ विकास गर्न सक्छौँ।
हुन्छ हुन्छ। जस्तो अब अस्ति हामी चाहिँ गइयो त्यो के अरे मणि मुकुन्द सेन दरबार चाहिँ भन्ने, अब त्यहाँ चाहिँ त्यो चिज छ भन्ने कुरा चाहिँ थियो, तर कस्तो छ के छ त्यसलाई कसरी चाहिँ भनौँ न त्यसलाई प्रचार प्रसारमा ल्याएर त्यसलाई चाहिँ कसरी विकास गर्ने भन्ने विषयमा चाहिँ अहिले जब अहिले लागि छ नि, हो त्यस्तै चिजहरू छन् यहाँ, नभएका होइन। त्यस्ता चिजहरूको चाहिँ खोजी गर्नु पर्यो, पहिचान गर्नु पर्यो। पहिचान गर्ने हो भने पर्यटक वर्ष चाहिँ जहाँसम्म लाग्छ सफल हुन्छ। र हामीले चाहिँ कसरी हुन्छ हाम्रो आफ्नो क्षेत्रबाट चाहिँ हामीले काम गर्ने हो भने त्यस्ता चिजहरूको खोजी गरेर तपाईँको पर्यटकीय चाहिँ पर्यटकहरूलाई चाहिँ भित्राउने एउटा वातावरण चाहिँ सिर्जना गर्नुपर्छ जस्तो लाग्छ।
नारायणी सामुदायिक वनको आफ्नै पिकनिक स्पोट पनि छ र भन्नुभयो त्यहाँ अहिले चाहिँ धेरै सामुदायिक वनमा भन्दा आकर्षक बन्दै पनि गएको छ गुम्बाको डाँडा, त्यहाँ पिकनिक स्पोट पनि छ। त्यसमा चाहिँ बाह्य पर्यटक ल्याउनका लागि चाहिँ अहिले भर्खरै तत्काललाई चाहिँ सम्भव छैन। आन्तरिक पर्यटक प्रवर्धनका लागि चाहिँ कतिको भूमिका खेलेको छ?
होइन, हामीले चाहिँ अब भूमिका भन्दा पनि अब त्यहाँ गएका छन्। अब त्यो पिकनिक खाने उद्देश्यले मात्रै होइन, एउटा कुरा त के हो भन्दाखेरि अब त्यो ठाउँ पनि आफैमा चाहिँ राम्रो छ होइन, सुन्दर छ। कोही मान्छे अब दिनभरिको थकान हुन्छ, अनि त्यसपछि बेलुका भएपछि एउटा फ्यामिली परिवारसहित गएर चाहिँ आनन्द लिएर चाहिँ बस्ने त्यस्ता व्यक्तिहरू पनि हामीले कतिपय त्यहाँ गएको देखिया छ। अब अहिले तपाईँको 2 बजेपछि जाने हो भने तपाईँको मोटरसाइकल यति हुन्छ कि त्यहाँ मान्छे जाने त्यो हेर्नको लागि पनि तपाईँको चाहिँ मान्छेहरू चाहिँ व्यापक रूपमा चाहिँ गएका छन्। र अहिले हामीले यो स्थानीय मात्रै होइन, हामीले चाहिँ अब विदेशी पनि पर्यटक भित्राउने उद्देश्यले अब हामीले एउटा चाहिँ 4 करोड 82 लाखको एउटा भ्युटार चाहिँ बनाउने एउटा सोच छ। त्यसले पनि हामीले चाहिँ अब अलिकति बजेट चाहिँ नगरपालिकाबाट चाहिँ विनियोजित भइसकेको छ। यो सङ्घको बजेट हो, फेरि सङ्घबाट चाहिँ त्यहाँ यो पर्यटकीय भनेर चाहिँ विस्तार भनेर चाहिँ आएर त्यो पैसा चाहिँ अहिले हामीलाई नारायणी सामुदायिक वनलाई चाहिँ गैँडाकोट नगरपालिकाबाट चाहिँ त्यही भ्युटारको लागि भनेर चाहिँ छुट्टिएको छ र हामीले त्यसको डिपिआर तयार गर्दैछौँ। डिपिआर तयार भइसके पश्चात हामीले तुरन्त शिलान्यास गरेर त्यसको काम चाहिँ अगाडि बढाउनेछ।
अब कार्यक्रम हाम्रो वनको हामी अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। अहिले विजय सुन्नुहुने सम्पूर्ण श्रोता र नारायणी सामुदायिक वन उपभोक्ता समूहका उपभोक्तालाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब जस नारायणी सामुदायिक वनले अहिलेको पिरियडमा अलिकति काम चाहिँ कामको भार पनि परिरहेको छ र अर्को कुरा चाहिँ अब सम्पूर्ण उपभोक्ताज्यूहरूलाई र यो रेडियो सुन्नेहरूलाई त्यहाँ राम्रो ठाउँ चाहिँ छ, पिकनिक खाने ठाउँ, आराम गर्ने ठाउँ, घुम्ने ठाउँ छ। त्यसलाई चाहिँ सबैले आफ्नो ठाउँबाट चाहिँ त्यो ठाउँलाई चाहिँ अझै विकास गर्नको लागि, अझै हामीलाई चाहिँ हौसला प्रदान गर्नको लागि त्यहाँ गइदिनुहोस्, पिकनिक खानुहोस्, त्यहाँ गएर घुमिदिनुहोस्। र स्पेसल रूपमा अब उपभोक्ताहरूलाई फेरि म अर्को पनि के कुरामा म आग्रह गर्न चाहन्छु भने अब यो जङ्गलमा आगो लाग्ने बेला भएको छ, अब केही दिनपछि त्यसमा चाहिँ सबै उपभोक्ताहरू चाहिँ आगो निभाउन चाहिँ सक्रिय हुनुहोला भन्ने चाहिँ आशा राख्दै र उहाँहरूलाई चाहिँ यो मेरो कुराहरू जुन विजय एफएमले चाहिँ प्रसारण गरिरहेको छ ती कुराहरू चाहिँ सुनिदिनु भएकोमा म एकदमै सुनेर त्यो विषयमा चाहिँ केही प्रतिक्रियाहरू अझ मलाई चाहिँ दिनुभयो भने दिनुहुनेछ भन्दै उहाँहरूलाई चाहिँ विशेष रूपमा म धन्यवाद दिन चाहन्छु।
सुन्दै हुनुहुन्थ्यो नारायणी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष दिनानाथ त्रिपाठीसँग गरिएको कुराकानी। यो कुराकानीबाट पनि थाहा हुन्छ कि हामीले वन पैदावारमा मात्रै सीमित नरहेर वनका अन्य क्षेत्रबाट आम्दानी समेत बढाउन सक्छौँ। सँगै वनले पर्यटन प्रवर्धनमा समेत भूमिका खेल्न सक्छ।
हवस् त, यिनै विविध सामग्री प्रस्तुत गर्दा गर्दै अब भने हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव र जिज्ञासा भए तपाईँ हामीलाई कार्यक्रम हाम्रो वन सुने जितिन्छ विजय एफएम 101.6मा पत्राचार गर्न भने नभुल्नुहोला। साथै हामीलाई 078 50 14 03मा फोन गरेर पनि जानकारी दिन सक्नुहुन्छ।
कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ आफन्तलाई धेरै धेरै धन्यवाद छ र धन्यवाद प्रविधिका साथी गगन गिरीलाई पनि। अर्को श्रृङ्खलासम्मका लागि सरो चापागाई र प्रेम छेत्री छुटिन्छौँ। नमस्कार।
नमस्कार।